नमस्ते, स्वागत छ है मेरो च्यानलमा।
हिँड्दै गर।
मेरो च्यानलको नाम हो क्युट क्याक्टस पट अथवा नेपाली प्लान्ट लेडी। अनि मेरो नाम भीमा गुरुङ। अनि म चाहिँ युकेबाट अहिले नेपालमा घुम्न आएको छु होइन। अनि मेरो यो सबै साथीहरू ब्युटिफुल लेडिजहरू मेरो पहिलाको क्लासमेटहरू हो होइन। अनि हामी सानैदेखिको साथीहरू। अनि आज चाहिँ हामी यहाँ शोभा भक्तपुरमा बस्छ, शोभाले चाहिँ हामीलाई यहाँ भक्तपुर घुमाउन ल्याएको छ होइन। अनि मेरो साथीहरूसँग आज मैले सानो एउटा युट्युब भिडियो बनाउन लागेको छु है। अनि उहाँको नाम चाहिँ ल भन्नुहोस्।
जिना महर्जन।
जिना महर्जन। अनि शोभा महर्जन, इभा, अनि हजुर, उहाँहरू सबै मेरो बेस्ट फ्रेन्डहरू हो होइन।
म चाहिँ शोभा महर्जन, इभा, म बनिता।
हामी आज प्लान गरेर भक्तपुरको यहाँ दरबार घुम्ने अनि यहाँको खानेकुराहरू खाने भनेर हामी आएको छौँ। अब म तपाईँहरूलाई बिस्तारै बिस्तारै भिडियोहरू पनि देखाउँदै गर्छु, घुम्दै गर्छु, तपाईँहरू पनि हेर्नुहोस्। अनि तपाईँहरूलाई भक्तपुर हेर्न मन लागेको छ भने भक्तपुर घुम्न आउनुहोस् है। काठमाडौँबाट कति जिना, काठमाडौँबाट कति मिनट लाग्यो हामी आउन? 35 कि 45? काठमाडौँबाट 35 मिनटमा यहाँ भक्तपुर आइपुग्छ। यहाँको चाहिँ पुरानो दरबार हो है। ल हेर्नुहोस् त, यस्तो छ, सबै देखाउँछु। यहाँ एकदम धेरै टुरिस्टहरू आउँदो रहेछ यहाँ घुम्नुको लागि होइन। तपाईँहरू पनि आउनु होला। अनि यस्तो राम्रो काठले बनाएको टेम्पलहरू छ। अहिले चाहिँ हामी सबैजना यता भित्र खाना खान आएको है। यस्तो राम्रो इन्डोर प्लान्टहरू पनि रहेछ, हेर्नुहोस् न। नेपालमा चाहिँ यो सिङ्गोनियम चाहिँ मैले एकदम धेरै देखेँ है।
उषालाई फोन गर्छु कहाँ त?
यति राम्रो ठाउँ है, वाउ। यस्तो हाम्रो नेपालमा पनि यस्तो राम्रो बसेर खाने ठाउँहरू। मेरो भिडियोमा हजुर पनि आउनुभयो है, कस्तो राम्रो है। हेर्नुहोस् न, पिस लिलीहरू, बुद्ध हाम्रो नेपालमा जन्मेको हो। कफी खाऊँ न त, चिया खाऊँ न त, चिया खाउँ ल। हामी चाहिँ अहिले सानो ब्रेक लिन लागेको छु। सानो ब्रेक होइन शोभा?
हुन्छ, हस्, अब कफी खाऊँ हामी अब।
अहिले पहिला कफी खाने अनि त्यसपछि मेन लन्चको लागि फेरि अर्को ठाउँमा जाने होइन। यो चाहिँ यहाँ भक्तपुरमा चाहिँ उहाँले गाइड गर्दै हुनुहुन्छ हामीलाई। यहाँको रानी हो ऊ, रानी हो, उसले चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ, नत्र हामीलाई एकदम नौलो ठाउँ थाहा हुँदैन नि त होइन।
ए रानी खोइ यो चाहिँ हाम्रो मोडल हिरो साथी हो।
मेरो साथी हो, मोडल हो यो, मोडलै हो यो पहिला, अहिले पनि छ।
मोडेल।
ल
बाइक यो पुरानो यो सबै फुलहरू रहेछ।
अन्त पिस लिली है।
यहाँ पनि आइज।
ल हिँड हिँड।
तिमी कफी खाने के खाने? खोइ उषा के खाने रे?
आज चाहिँ मैले मेरो साथीहरूसँग भ्लग बनाउँदैछु। आज चाहिँ मैले मेरो साथीहरूसँग भिडियो बनाउँदैछु। तपाईँहरूले मेरो साथीहरू पनि चिन्ने परिचय गराउँदैछु होइन। यस्तो राम्रो शीतल, आज दिन पनि एकदम राम्रो छ नि, घाम धेरै लागेको छैन होइन, एकदम शीतल दिन छ यसरी घुम्नलाई, नत्र भए कस्तो पसिना पसिना आउँछ नि यहाँ त होइन। एकदम राम्रो छ। अनि यहाँ कस्तो राम्रो मोन्स्टर हेर्नुहोस् न, वा लुक एट this leaf, हेर्नुहोस् त। एउटा पात बोकेर जाऊ भने म त बोकेर गइदिन्छु। ल अब यता जाउँ है त। अहिले चाहिँ हामी छोटो कफी ब्रेक हो, अनि त्यसपछि फेरि हामी अर्को ठाउँमा जान्छौँ। म त भिडियो गर्नै बिर्सिरहेको, मेरो साथीले भिडियो गर भिडियो गर भनेर सम्झेर आएँ कि फेरि भिडियो। ल हेर्नुहोस् है, यहाँ वरिपरि तपाईँहरूलाई म देखाउँदैछु। सो नाइस प्लान्टहरू, कस्तो कोजी रिल्याक्सिङ ठाउँ, हेर्नुहोस् न है। यो चाहिँ पुरानो नेवारी घर रहेछ होइन। नेवारहरूको चाहिँ घरको अगाडि चाहिँ यस्तो बनाउँछ कि, अनि उहाँले यहाँ चाहिँ एभ्री मर्निङ पूजा गर्छ कि। अनि हेर्नुहोस् त कस्तो राम्रो। अनि यो नेवारहरूको चाहिँ घर यस्तो, मेरो साथीहरू सबै नेवार भएको भएर
माता तीर्थ घर छ।
हो, नेवारी घर यस्तो हुन्छ। नेवारहरूको घर चाहिँ के यस्तो हुन्छ। अनि यस्तो सानो भर्याङ हुन्छ, अनि भर्याङमा चढ्दाखेरि चाहिँ बिनाबी भन्दै चढ्नुपर्ने हुन्छ क्या। मेरो युकेमा भएको साथीहरू ल हेर्नुहोस् त, नेवारहरूको पुरानो घर यस्तो हुन्छ। म सानो छँदाखेरि म मेरो नेवारी साथी घरमा जाँदाखेरि उहाँको पनि यस्तै थियो। अनि यस्तो हुन्छ कि ठुल्ठुलो स्टोर बक्सहरू हुन्छ उहाँहरूको। के छ यो भित्र? ओ लुगा लुगा रहेछ। यहाँबाट यस्तो हुन्छ, यस्तो छ झ्यालबाट बाहिर। साथीहरू चाहिँ यो भित्र छ। ल यो घरको चाहिँ योभन्दा धेरै नखिचौँ होला है।
तिमीहरू कहिले हुन्छ कहिले बरु खाएर जाऊ एकछिन बरु होइन त्यहाँ।
उसको नखिच्दियो।
मेरो छोरी नै भ्लगर बनिरहेछ।
काठमाडौँ सहरबाट 35 मिनट ड्राइभ गरेपछि भक्तपुर दरबार स्क्वायर पुगिन्छ। पहिलाको राजाको दरबार अनि मन्दिरहरू हो। यो ठाउँ चाहिँ रातो इँटाले बनाएको होइन। अनि मैले यो ठाउँमा गएपछि धेरै टुरिस्टहरू पनि देखेँ। यो मन्दिरको माथि माथि खाने रेस्टुरेन्टहरू पनि बनाएको थियो। अनि यस्तो राम्रो होइन, म पहिला कहिले पनि गएको थिएँ, यसपालि फर्स्ट टाइम हो यो भक्तपुर दरबार स्क्वायरमा गएको। मलाई चाहिँ एकदमै मन पर्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो। पछाडिको छ नि त्यो दरबार, पाँच तले दरबार हो नि त्यो। अनि त्यो घुम्यो। भक्तपुरको यो वरिपरि ठाउँहरू हेर्दा कस्तो पक्का भक्तपुर जस्तो लाग्छ कि, कस्तो राम्रो छ। यहाँ छ हाम्रो।
ल यता घुमायो।
हामी चाहिँ अहिले भक्तपुरको यो पोट्री पसलमा आएको छौँ। हाम्रो दाइले यहाँ पट बनाउँदै हुनुहुन्छ। नमस्कार दाइ। अनि यहाँ चाहिँ यति धेरै पटहरू छ, कस्तो राम्रो राम्रो माटोले बनेको पटहरू। मेरो साथीहरूले गर्दाखेरि आज म यहाँ पनि हेर्न आउन पाइयो। कस्तो राम्रो है, कस्तो राम्रो है। भक्तपुरको ब्युटी यही हो। घर अनि बुद्धको। भक्तपुरको वरिपरिको भ्यू यस्तो हुन्छ। कुनै ठाउँमा कस्तो छ सिनहरू, कुनै ठाउँमा कस्तो छ, फरक फरक छ। यो भक्तपुरमा चाहिँ प्रायः जस्तो नेवारीहरूको बस्ती हुन्छ होइन। नेवारीहरूले आफ्नो सानोतिनो व्यवसाय गरेर यसरी बसेको हुन्छ, हुँदो रहेछ भन्ने कुरा देखियो। So beautiful.
बुट्टा चाहिँ हामीले आफै कोर्ने हो नि त, जसरी
यहाँको बाह्र अघिदेखि गरेको भर्खर ल्याइदिएका
हामी यहाँ नेवारी स्टाइलले खाना खाँदैछौँ। चिउरा, छोएला, सेकुवा, सुकुटी, सेकुवा सबै बारा चटमरी सबै खाँदैछौँ है। यस्तो मिठो। मेरो साथीहरूले यहाँ भक्तपुरमा ए नेवारी खाना खान भनेर आएको हो। अनि यस्तै भुइँमा बसेर चकटीमा बसेर मजाले खाँदैछौँ टन्न चिउरासँग है।
भएको मान्छेले खाएको मलाई त 12 भन्दा नि यो कालो दालको भन्दा नि
अनि चिउरा, मुलाको अचार, अनि आलु खायो, अनि यस्तो सुकुटी साँधेर खायो।
हरियो दालको हरियोको मनपर्छ मलाई चाहिँ नि कालो।
अनि यो चाहिँ बारा हो, अनि चिउरा है।
ए दुई प्लेट पो हो, ल म यहाँ भन्छु। त्यो हरियोमा मलाई चाहिँ नि कचिला 2 प्लेट है, अनि जला 2 प्लेट है, त्यो छुट्टै बिल बनाउनु।
अझै सानो सानो मोमोमा यस्तरी भुइँमा बसेर मजाले खाने।
त्यो प्याकिङ
अनि गाइस, मेरो साथीहरूले मलाई गिफ्ट दिएको हेर्नु न, यो माटोको यो झुन्डिने, अनि यहाँभित्र पनि छ
त्यो अनि छुट्टै बनाइदिनु त्यो एउटा बनाउ त्यति।
यस्तो। यो चाहिँ ढोकामा झुन्डाउनु पर्छ। यो चाहिँ नेगेटिभ भाइब्सहरू के अरे हटाउने काम गर्छ अरे।
यो होइन, तर खानु चाहिँ मुगको त जहिले खानु चिसो भएपछि
अनि यो यस्तो राम्रो साथीहरूको गिफ्ट फ्रम my friend.
त्यो चाहिँ अब झोल आफूले भने जस्तो क्या, झोल चाउन
तपाईँको अनुहार मेरो यो साथी भिडियो खिच्यो भने डराउँछ क्या, किन डराउँछ किन डराउँछ, मैले मार्छ भनेर हो क्या हो क्या।
होइन, उसको चाहिँ खिचिरह।
अनि मेरो साथीको छोरीको के अरे भ्लगको नाम के अरे,
लभ्या बेबी, लभ्या बेबी
लभ्य बेबी भन्ने छ। उहाँको भ्लग पनि हेर्नुहोस् है, त्यो भ्लगमा छ उहाँ।
एकचोटि गएर चेक गर्नुहोस्।
सबैले सब्सक्राइब गरिदिनु होला।
अनि उहाँको छोरीको च्यानल सबैले सब्सक्राइब गरिदिनु होला।
अनि साथी दिदीहरू यता पनि मजाले बसेर खाँदैछ। खानेकुरा खाने भनेपछि भुइँमा गुन्द्री ओछ्याएर खाएको मजा जस्तो केही हुँदैन।
अनि बिस्तारै बनाउँछ अहिले भर्खर।
भक्तपुरमा आएपछि जुजु धौ चाहिँ खानै पर्ने हुन्छ। त्यही भएर म चाहिँ यहाँ जुजु धौ बनाउने ठाउँमा आएको छु। हाम्रो यहाँ दही बनाउने साउजी हुनुहुन्छ। तपाईँको होइन दही? दही बनाउने साउजी उहाँ हुनुहुन्छ। ल यहाँ हेर्नुहोस् त, भक्तपुरी दुदु ढौ,
जुजु धाउ जुजु।
जुजु धौ रे है। म चाहिँ आज साथीहरूसँग भक्तपुर घुम्न आएको होइन, नेवारी खाना खान आएको, दहीहरू खाना खान आएको। अनि मेरो सासूको लागि, मेरो बुढाको लागि चाहिँ म दही किनेर लैजानु लगाएको होइन। अनि यहाँ चाहिँ यति धेरै रहेछ हेर्नुहोस् त। ए एकदम भक्तपुरमा आएपछि यहाँको दही चाहिँ खानै पर्ने हुन्छ के। साथीहरूसँग आएको थिएँ, साथीहरूले बाहिर ट्याक्सीमा कुर्दैछ, म चाहिँ यहाँ दही पिक गर्नु आएको। हेर्नुहोस् त, यस्तो राम्रोसँग मिलाएर राखेको छ। कुन चाहिँ हो मेरो दही बहिनी? म चाहिँ यो दही लैजाँदैछु घरमा बोकेर। यसरी लानुलाई सजिलै छ है। ओ कति गह्रौँ रहेछ। ल यहाँ बहिनीले हालिदिँदै हुनुहुन्छ। कति हो नि यसलाई? 2350 अरे। शोभाजी, आज साथीहरूसँग घुम्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो भइरहेछ। अझै अब हामी अझै अनामनगर गएर साडीको
पसल आज ओपनिङ डे, एक्जिबिसन होइन, ओपनिङ डे हो
होइन एक्जिबिसन हेर्न जान लाग्छ।
आज
आज।
Open day.
शोभाले हामीलाई के अरे भक्तपुरको प्रपर नेवारी खाना खुवाउन लानुभयो। अनि शोभालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
अनि भक्तपुर पनि घुमाउनु भयो। शोभा नभएको भए हामी भक्तपुर घुम्ने नै थिएन।
त्यो त हुन्न।
भक्तपुरको क्विन, यहाँ अर्को काठमाडौँको क्विन, ए ललितपुरको क्विन, ललितपुरको क्विन हो।
क्विन नो नो, ललितपुरको हो म चाहिँ नि। मेरो साथी भक्तपुरको भयो, अनि भक्तपुरबाट चाहिँ नि तँलाई चाहिँ नि मैले भक्तपुर घुमाउन लगेको।
लगेको। अनि आज हामीसँग घुम्न कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
हो।
कति पछि हामीले यो प्लान बनाइरहेको थियौँ भक्तपुर आउने भनेर, तर आजको दिन चाहिँ नि हामीलाई जुध्यो भनौँ न होइन। अनि आज चाहिँ साथीहरू भेट्न पाएँ। अर्को ग्रुप चाहिँ नि अर्को पठाउमा गएछ 3जना, हामी चाहिँ नि 3जना यसमा छौँ।
यसमा एउटै पठाउमा नअटाएर होइन, नअटाएर।
नअटाएर फ्लेक्सिबल भएर हिँड्नु पऱ्यो नि त होइन, त्यही भएर।
हजुर हो नि। अनि मेरो दही चाहिँ यहाँ काखमा छ, यसरी 5 लिटरको दही हो। अब एक्जिबिसनमा जाँदाखेरि अब यसरी झुन्डाउँदै लाने हो घर नपुगेसम्म। हेभी त एकदम हेभी छ होइन, माटोको भाँडामा छ 5 लिटर दही। अब खानुको लागि त दुःख गर्नै पर्ने हुन्छ, यसरी लैजान्छु म। It's okay, I can carry it होइन। हामी चाहिँ यसरी ट्याक्सीमा छौँ अहिले। अहिले चाहिँ हामी कहाँ आइपुग्यो अरे?
बानेश्वर, बानेश्वर,
बानेश्वर आइपुग्यो अरे अहिले हामी।
बानेश्वरको यो कुन ठाउँ हो?
यो मिट बानेश्वर
के भवन हो?
ए मिड बानेश्वर रे, संसद भवनको ट्राफिक जाममा छौँ हामी चाहिँ।
संसद भवन। अहिले ट्राफिक जाममा छौँ।
पठाउमा जाँदैछौँ। आजको वेदर चाहिँ एकदम राम्रो भयो है धन्दाले होइन। वेदर चाहिँ एकदमै साथ दियो हामीलाई, एकदम चर्को घाम पनि भएन। गर्मी त गर्मी छ है काठमाडौँमा, आज 28 डिग्री भनेर बिहान न्युजले भनेको थियो। गर्मी त एकदमै गर्मी छ, तर घाम लागेन। अनि पानी अलिअलि मात्र पर्यो, धेरै पानी परेन है।
सिमसिम अलिअलि।
सिमसिम पर्यो, पानी धेरै परेन।
जुत्ताको
अनि आज वेदर पनि एकदमै रमाइलो भयो। आज नेवारी खाना खायो साथीहरूसँग, एकदम रमाइलो भयो होइन।
शनिबारको दिन इन्जोय गर्यो।
शनिबारको दिन इन्जोय गर्यो साथीहरूसँगको। यस्तो भेटघाट चाहिँ हुनैपर्छ होइन साथीहरू। ल माइन्ड फ्रेस हुन्छ हो नि त।
माइन्ड फ्रेस हुन्छ है।
जहिले पनि कति घर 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 भन्ने होइन, कहिले कहिले यसरी घुम्नु नि पर्छ। तपाईँहरूलाई मैले बाहिरको भ्यू पनि देखाउँछु है। हाम्रो नेपालको यस्तो छ अहिले त एकदम राम्रो भएको छ, बाटोहरू एकदम सफा छ, रुखहरू रोपेको छ, अनि के अरे यस्तो लेनहरू पनि राखेको छ होइन। अनि पुलिसहरू पनि, हजुर ट्राफिक लाइटहरू, बिजुलीहरू एकदम राम्रो छ।
पहिलाभन्दा धेरै राम्रै भयो। छैन।
अरूहरूको भिडियोमा यो बाटोको भिडियो चाहिँ असाध्यै आउँछ है, किनभने यो बाटो रहेछ। अब हामी यहाँबाट कहाँ पुग्ने शोभा?
बरमहलमा हामी
यो चाहिँ कोटेश्वरबाट बर्महल जाने बाटो।
यताबाट यतैबाट गए पनि हुन्छ होला, कता उताबाट। यी कस्तो राम्रो छ अहिले चाहिँ है भ्यूहरू।
यो चाहिँ नयाँ ब्रिज हो क्या, यो चाहिँ
नयाँ चाहिँ
यहाँ चाहिँ झिलिमिली बत्ती राखेको थियो नि।
छ, तर बेलुका बोल्छ अहिले।
अहिले चाहिँ हामी साथीहरूसँग मिलेर साडी एक्जिबिसनमा आएको छ है। यहाँ चाहिँ साडीहरू देखाउने ठाउँ अरे कि।
इभा, बोन्ता, शोभा, जिना सबै।
हनुमानलाई छुनु हुँदैन र माथि तल।
कस्तो दामी दामी पसलहरू रहेछ यहाँभित्र।
यहाँ के भन्दैछ मेरो साथीहरू? भीमा, भीमा, मेरो साथीले के भन्दैछ, माकुरो किनेर सस्तोमा परेछ रे कि त, यो पो किनिदिनु पर्ने रे कि।
होइन, सोच त थियो तर
तर गिफ्ट हो नि त होइन साथी?
हो नि, मलाई त्यही ठिक छ। त्यो भनेको प्रपर भक्तपुरको गहना हो होइन। मेरो साथीहरू फोटो खिच्दैछ। यो ठाउँको नाउँ चाहिँ बबर महल हो होइन। मैले वरिपरिको भ्यूहरू हेर्नुहोस् है यो बबर महलको।
हो, पछि त्यति त्यो नै भएन है।
तर यस्तो हुन्छ कि पहिलाको त्यो जुन छ नि फेसन नै निकालेको हो कि त्यति हो क्या।
अब यसमा चाहिँ कलर त्यही एउटै
हेर्नु है, ल कस्तो लाग्यो भन्न सारी एक्जिबिसन?
राम्रो लाग्यो नि। अब यो जर्जेटको होइन, कतै यो सिफनमा होइन, तर यो जुन यो पुरानै हो, पुरानै फेसन आएको हो कि फेरि।
जर्जेटमा भरिरहेछ।
हो, मेरो साडी छ यसमा।
किन यो पुरानै जस्तै अब मैले नबेचिकन राखेको छु, प्लस मैले बनाएकोहरू छ, त्यो चिज चाहिँ नि फेरि के
मैले नि दुइटा किनेँ, तिनवटा किनेँ होला।
किने किने किने।
सिफनमा ब्ल्याकमा।
अनि यही चिज हो कि यो फेरि अहिले आएको।
अहिले फेरि चल।
साथीहरू सबैजनालाई बिदा गरेर अहिले चाहिँ थामेलको बाटो भएर म घर फर्किँदैछु सामाखुसीतिर। साथीको छोरी पनि थामेल आउने काम भएर छोरीलाई चाहिँ यहाँ ड्रप अफ गरेँ अनि म जाँदैछु। अनि आजको भक्तपुर घुम्ने टुर मिलाउनु भएकोमा जिना साथी धेरै धेरै धन्यवाद। अनि सफल शोभा साथी भक्तपुरमा बस्ने, उहाँले भक्तपुर दरबार देखाइदिनु भयो। अनि त्यहाँको खानेकुराहरू खानेदेखि लिएर अनि त्यहाँ मैले दही किन्नेदेखि लिएर सबै ठाउँ मजाले घुमाइदिनु भयो। शोभालाई धेरै धेरै धन्यवाद। अनि बोन्ता, इभा अनि अर्को साथीको नाम आशा हो क्या अरे, आशा। अनि हामी सबैजना यसरी इन्जोय गरेर आज हामी एज अ साथीहरू जस्तै होइन, साथी भएर हामी यसरी घुम्यौँ, एकदम इन्जोय गऱ्यौँ। अनि आज मैले पनि एकदम इन्जोय गरेँ। अनि तपाईँहरू सबैजनालाई आजको दिन यसरी मिलाएर मेरो लागि जे होस् मेरो लागि यस्तो दिन मिलाइदिनु भएको धेरै धेरै धन्यवाद। अनि मलाई साथीले गिफ्ट दिनुभएको थियो, गिफ्टहरू पनि मलाई एकदमै मन पर्यो, गिफ्टको लागि पनि धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। अब म मेरो भिडियो यहीँ बन्द गर्न चाहन्छु। Thank you, bye.